आज पनि उत्तिकै प्रिय छन्। विश्वमा आज भिन्दै पहिचान छ मण्डेलाको र उनको जन्मदिनलाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। समाज रूपान्तरणका लागि व्यक्तिले गरेको सङ्घर्ष र त्याग कुनै भूगोल विषयको मात्रै सम्पत्ति हुँदो रहेनछ। मण्डेलाको जीवनले यसै भनिरहेको छ। मण्डेला अहिले मृत्युसँग अन्तिम जुधाइमा छन्। मृत्युको मुखबाट थुप्रै पटक फर्किएका मण्डेला यो पटक फर्किने सम्भावना कम छ। यही दुखद परिस्थितिका बीच बिहिबार मण्डेलाको जन्मदिन विशेष उत्सवका रूपमा अफ्रिकी जनताले मनाएका छन्। विश्वले मण्डेलालाई एकपटक पुनः सम्झिएको छ। मण्डेलालाई विश्वले आदर्श मानेको छ। आखिर को हुन् मण्डेला, किन उनी पूज्य छन्, यो हेर्नुहोस्।
म महान कहिल्यै छैन जबसम्म तिमी सोच्दैनौ सबै महान व्यक्ति भनेको सानै हुन्छ र सिकारु हुन्छ। यी भनाई अफ्रिका महादेशका पिताका रूपमा सम्मानित नेल्सन मण्डेलाका हुन्। सत्कर्मका कारण उनले संसारमै मान सम्मान पाए। संसारले उनलाई महान भन्यो। मण्डेलाले सन् 1993मा नोबेल शान्ति पुरस्कार पाए। 4 दशकको अवधिमा उनले 250 भन्दा बढी सम्मानहरू पाए, तर उनले आफूलाई कहिल्यै महान दाबी गरेनन्। आफू सधैँ सानो र सिकारु नै रहेको बताइरहे।
The time for the healing of the wounds has come. The moment to bridge the chasms that divide us has come.
Nelson Mandela कहिल्यै निको नहुने गरी कोमामा पुगेका छन्, अर्थात् अब उनी पुनः बिउजँदैनन्। जुलाई 18 नेल्सन मण्डेलाको जन्मदिन हो। सन् 2009 को नोभेम्बरमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले मण्डेलाको जन्मदिन 18 जुलाईलाई स्वतन्त्रताका लागि उनले गरेका कामको कदर गर्दै मण्डेला दिवस घोषणा गरेको छ। सन् 1994देखि 1999सम्म मण्डेला दक्षिण अफ्रिकाका राष्ट्रपति बने। उनी यस्ता अश्वेत अफ्रिकी हुन् जसले पूर्ण जनसहभागिता सहितको प्रजातान्त्रिक पद्धति स्थापित गरे, जहाँ काला र गोरा जातिलाई समान अवसर र सहभागिता समेत प्रदान गरियो। यस्तो पद्धति स्थापित गर्न नेल्सन मण्डेलाले चानचुन सङ्घर्ष गरेनन्। काला जाति विरुद्ध हुने विभेद अन्त्यका लागि उनले अफ्रिकन नेसनल काङ्ग्रेस र सो पार्टीको सशस्त्र सङ्गठन उमखोन्तो उइसिजुएमा सहभागी भएका थिए। विभेद विरुद्धको आन्दोलनका क्रममा उनले 27 वर्ष त जेलमा बिताए। जेल पर्नुको कारण चाहिँ रङ्गभेद विरुद्ध उनले चलाएको आन्दोलन नै थियो। न्याय समानताका लागि नेल्सन मण्डेलाले आफ्नो जीवनका महत्त्वपूर्ण 67 वर्ष खर्चिए। उनले खर्चेका 67 वर्षको आधारमा मण्डेला दिवसमा 67 मिनेट अरूका लागि खर्च गरेर मनाइन्छ। प्रत्येक व्यक्ति, समुदाय र सङ्घ संस्थालाई अरूका लागि केही गर्न 67 मिनेटको समय मागेर मण्डेला दिवस मनाइन्छ।
The time to build is upon us. We have at last achieved our political emancipation. We pledge ourselves to liberate all our people from the continuing bondage of poverty, deprivation, suffering, gender, and other discrimination.
18 जुलाई 1918मा जन्मेका मण्डेला दक्षिण समुद्री किनारामा अवस्थित ट्रान्स्के क्षेत्रमा राज गर्ने थेम्बु वंशको राज परिवारमा जन्मेका थिए। उनका बुढा हजुरबुवा कुकाले थेम्बु जनताका राजाको रूपमा शासन गरेका थिए। नेल्सन मण्डेलाको हजुरबुवाको नाम मण्डेला थियो। नाम नै पछि गएर थरका रूपमा छोरा नातिले प्रयोग गरे। मण्डेलाको अगाडि नेल्सन थप्ने काम चाहिँ उनको विद्यालयकी शिक्षिकाले गरेकी थिइन्। राजपरिवारसँग सम्बन्ध रहे पनि मण्डेलाको अभियान चाहिँ समानतातर्फ अघि बढ्यो। जातीय विभेद विरुद्ध सशस्त्र आन्दोलन समेत गरेका मण्डेला महात्मा गान्धीको सत्याग्रह आन्दोलनबाट प्रभावित थिए। महात्मा गान्धी र अंग्रेज विरुद्धको शान्तिपूर्ण आन्दोलनले उनमा गहिरो छाप पारेको थियो। जेलमै रहँदा मण्डेलाले कानुनमा स्नातक गरेका थिए। विश्वविद्यालयको विद्यार्थी छँदा मण्डेला विद्यार्थी संगठनमा आबद्ध थिए। उनी आबद्ध भएको विद्यार्थी संगठन विश्वविद्यालयको नीति विरुद्ध थियो।
सोही संगठनबाट मण्डेला निर्वाचनमा सहभागी भए, कलेजबाट निकाला पनि भए। त्यसपछि उनको जेल यात्रा पनि सुरु भयो।
We commit ourselves to the construction of a complete, just and lasting peace. We understand it still that there is no easy road to freedom. We know it well that none of us acting alone can achieve success.
उनी जीवनभर दक्षिण अफ्रिकामा गोरा जातिले काला जातिलाई गर्ने विभेद विरुद्ध लडिरहे। काला जातिहरूले लामो सशस्त्र विद्रोह पनि गरे। दक्षिण अफ्रिकी काला जातिले गोराहरूले मुलुक नै छाडेर जानुपर्ने धारणा राख्थे। यद्यपि त्यहाँका गोरा जातिहरू त्यहीँका नागरिक बनिसकेका थिए। 27 अप्रिल 1994मा पूर्ण नागरिक अधिकार सहितको बहुजातीय चुनाव दक्षिण अफ्रिकामा भयो, जसमा मण्डेलाको पार्टी अफ्रिका नेसनल कङ्ग्रेस अत्याधिक मतसहित विजयी भयो। यस्तो विजयपछि मण्डेलाले काला जातिको प्रतिनिधित्व गर्दै सन् 1994मा राष्ट्रिय एकताको सरकार गठन गरे। काला जातिको विजयका रूपमा हर्षोल्लास गरियो। मण्डेला काला जातिका भए पनि उनले आफ्नो पार्टीको विजयलाई गोराहरूको समेत विजयका रूपमा आह्वान गरे। उनको सरकारले विगतमा कालामाथि भएको विभेदको बदला लिने नीति लिएन, बरु काला र गोरा जातिलाई समानताको व्यवहार गर्ने नीति लियो। उनले सन् 1994देखि सन् 1999सम्म राष्ट्रपतिको पद सम्हाले। त्यसबेला उनले यसो भनेका थिए, मेरो जीवनभर अफ्रिकी जनताको सङ्घर्षका लागि आफूलाई खर्चे। मैले गोरा जातिहरूको काला जातिहरूमाथिको दमनका लागि लडेँ। मैले आफ्नो मनमा एउटा विचार राखेको छु जसमा प्रजातान्त्रिक र स्वतन्त्र समाज छ, जहाँ प्रत्येक व्यक्तिहरू एकताबद्ध भएर मेलमिलाप गरेर बराबर अवसरहरूका लागि साथ बाँच्नेछन्। यो नै एउटा कारण हो जसका लागि म मर्न तयार छु।
मण्डेला सङ्घर्षका प्रतिमूर्ति, त्यसैले सङ्घर्षमय इतिहास भएका नेतालाई फलानु देशको मण्डेला भनिन्छ। नेपालमा पनि मोहन चन्द्र अधिकारीलाई नेपालको मण्डेलाका रूपमा चित्रण गरिन्छ, तर नेपाल र अफ्रिकाको पृष्ठभूमि फरक छ। अफ्रिकामा रङ्गभेद थियो, कालामाथि गोराहरूको थिचोमिचो थियो। मण्डेलाले कालाहरूलाई उन्मुक्ति दिए, गोराहरूको सुरक्षा ग्यारेन्टी गरे। नेपालमा जातीय विभेद उति साह्रो छैन, तर पनि जातीय विद्वेष फैलने सम्भावना बढ्दो छ। त्यसैले पनि मण्डेला हाम्रा लागि पथ प्रदर्शक बन्न सक्छन्। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ मण्डेला र नेपाली नेताहरूले सिक्नुपर्ने पाठ। मण्डेलाले जीवनभर गोराहरूको शोषणका विरुद्ध सङ्घर्ष गरे। उनको गरी खाने उमेर सङ्घर्षमै बित्यो। गोराहरूको शोषक प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेका मण्डेलाले विजय पश्चात प्रतिशोध साधेनन्, बरु गोराहरूलाई समानताको पाठ पढाए। स्वतन्त्रतापछि कालाहरूले गोराहरूमाथि शोषण गरेको भए त्यो वास्तविक स्वतन्त्रता नहुने मण्डेलाको बुझाइ थियो। शोषणको नयाँ अध्याय हुने थियो। उनले काला जातिको स्वतन्त्रताका लागि लडाई लडेका थिए, तर यसको अर्थ गोराहरूको शोषणका लागि थिएन। मण्डेलाको दूरदर्शी कारण दक्षिण अफ्रिका आज समृद्ध बाटोमा छ। नरसंहारको भयानक मोडबाट जोगिएको छ। अफ्रिका र मण्डेलाबाट नेपालले धेरै सिक्न सक्छ। यो
Asked, what is your name? I told him my African name, Rolihlahla. He says, no, I don't want that one. You must have a Christian name. So I say, no, I don't have one. She says, you are, from today, you are going to be Nelson.
Nelson मण्डेलाले आफ्नो जीवन रङभेद विरुद्ध खर्चिए। दक्षिण अफ्रिकामा काला र गोरा जातिबीच गहिरो खाडल थियो। गोराहरूले काला जातिलाई दबाएर राखेको भन्दै काला जातिमा केही समूह सशस्त्र विद्रोह गरिरहेको थियो। शान्तिपूर्ण राजनीति मार्फत पनि काला जातिले रङभेद विरुद्ध आन्दोलन जारी राखेका थिए। यद्यपि गोराहरूको राज्यका सबै संयन्त्रमा पकड भएका कारण काला जातिको सङ्घर्षले प्रभाव पारिरहेको थिएन। दक्षिण अफ्रिकामा सन् 1990 देखि 1993सम्म जस्तो राजनीतिक संक्रमण थियो, त्यस्तै संक्रमण अहिले हाम्रो मुलुकमा पनि छ।
फरक के छ भने नेपालमा रङभेदको समस्या छैन, जातीय द्वेष छैन, धार्मिक द्वन्द्व पनि छैन। नेपालमा जातीय छुवाछुत र वर्गीय विभेद चाहिँ छ। वर्गीय विभेद संसारभर छ, तर छुवाछुत सम्बन्धी समस्या केही देशहरूमा छ। रङ्गभेदले नराम्ररी थलिएको अफ्रिका काला र गोराको गहिरो द्वन्द्वका कारण गोराहरूले बेग्लै राज्यको माग गर्न थालिसकेका थिए। मुलुक टुक्रने परिस्थितिलाई समेत काबुमा लिएर नेल्सन मण्डेलाले दक्षिण अफ्रिकालाई मात्रै जोगाएनन्, उनले रङ्गभेदलाई समेत निष्प्रभावी बनाउन सफल भए। उनको पार्टीले 1994मा भएको निर्वाचनमा विजय प्राप्त गरेपछि मण्डेलाको नेतृत्वको सरकारले मुलुकका प्रमुख समस्याहरूलाई समाधान गर्यो। नयाँ संविधान पनि जारी गरियो। काला र गोराबीच समानताको प्रत्याभूत हुने गरी नयाँ व्यवस्था स्थापित गरियो। यसपछि मण्डेलाले फेरि राष्ट्रपति हुने लालसा देखाएनन्, नयाँ प्रस्त गरे। मण्डेलाबाट नेपालका राजनीतिक दलका नेताहरूले सिक्नुपर्ने यो पनि महत्त्वपूर्ण पाठ हो। विगतमा धेरै त्याग गरेको भन्दै सकि नसकी राजनीतिमा घिस्रिरहने र ब्याज खोज्ने प्रवृत्तिका कारण मुलुकले निकास नपाएको विश्लेषण गरिन्छ।
भने नेल्सन मण्डेला एकचोटि राष्ट्रपति मात्रै हुनुभयो संविधान निर्माण गरेपछि। उहाँले त्यसपछि सम्पूर्ण आफ्नो त्यो बेलाको क्याबिनेटको मेम्बर्सहरूलाई कसैलाई पनि अगाडि बढ्न दिनु भएन, हुँदैन, एकचोटि हाम्रो पालो। सङ्घर्ष गरेर आन्दोलन गरेको थकित पुस्ताले राज्यको पुनर्संरचना गर्न सक्दैन भनेर उहाँले भन्नुभयो, त्योभन्दा अगाडि बढ्न सक्दैन भनेर भन्नुभयो। तर हाम्रोमा समस्या के छ भने जति थकित भए पनि घिसिरहने, हिजो लडाइँ लडेँ त्यस कारणले मैले त्यसको ब्याज लिनुपर्छ भन्ने हाम्रोमा संस्कृति निर्माण भएको छ।
नेल्सन मण्डेलाले जातीय विभेद विरुद्ध जीवनभर सङ्घर्ष गरे। नेपालमा त जातीय विभेद छैन, तर जातीय विभेद सिर्जना गरेर त्यसको फाइदा लिन नेताहरू उद्धत छन्। जातका नाममा खुलेका संगठनका नेताहरूलाई आन्दोलन गर्न नेताहरू नै सुझाउँछन्।
हामी कहाँ राजनीतिक नेतृत्व आफै के भन्छ भने तपाईँहरूले अधिकारको निम्ति सडकमा गएर लडाइँ गर्नुहोस् भन्छ। हाम्रो त हिजो अस्ति पनि म त्यही कुरा सुन्दै थिएँ, केही नेताहरूको मुखबाट त्यो कुरा म सुनिरहेको थिएँ, अधिकारको लडाइँ तपाईँहरूले सडकबाट लड्नुपर्छ नत्र हुँदैन भने। आफै लडाइँ गर्न जाऊ भनेर नेता समाधानमा कुर्सीमा बस्ने नेपाल, तपाईँ लड्न सडकमा जानुहोस् म कुर्सीमा बस्छु भन्ने मान्छे कस्तो हुन्छ देशको? त्यो नेतृत्वले समाधान गर्न सक्छ? सम्भावना छ? सम्भावना छैन। नेताले त के भन्नुपर्छ भने तपाईँ आउनुहोस्, बस्नुहोस्, हामी जिम्मेदार छौँ, हामी यहाँ टेबलमा बसेर यसलाई अन्त्य गर्न सक्छौँ भनेर भन्ने कि तपाईँ सडकमा गएर आगो लाउनुहोस्, म कुर्सीमा बसेर तपाईँहरूका त्यो आगो परिकल्पना गरेर बस्छु भने।
मण्डेला समानताको सिद्धान्तलाई कार्यान्वयन गराउने एक प्रेरक व्यक्तिका रूपमा परिचित छन् संसारभर। राजनीतिमा सधैँभर टाँसिरहनु हुँदैन भन्ने उदाहरण उनी आफै हुन्। मण्डेलाले चाहँदा 1993 देखि यताको समय सदैव दक्षिण अफ्रिका रहेर बस्न सक्थे, किनभने उनले जातीय उत्पीडनको विरुद्ध आन्दोलन गर्दा 27 वर्ष जेल बसेका थिए। तर उनी एकपटक राष्ट्रपति भएपछि फेरि पदको लोभ गर्दै राजनीतिमा फर्किएनन्। उनले 27 वर्ष जेल बसेको ब्याज खोजेनन्। त्यति मात्रै होइन, आफ्नो पुस्ताका अरूलाई पनि राजनीतिमा फर्कन दिएनन् र नयाँ पुस्तालाई नेतृत्व सुम्पिए। नेपालमा 8 वर्ष पुगिसक्दा पनि राजनीतिक संक्रमण समाप्त भएको छैन। यसो हुनुमा असक्षम नेतृत्व नै कारण भएको विश्लेषकहरू बताउँछन्। जनताले नरुचाएका व्यक्तिहरू नै अहिले पनि नेतृत्वमा रहेका कारण मुलुकले निकास नपाएको र संक्रमणकाल लम्बिएको हो।
जतिसुकै भने पनि यिनै नेता हुन्, यिनै असफल अनुहारहरू हुन्, जुन अनुहारलाई फेरि हामीले दोहोऱ्याइ तेह्राइ गर्नुपर्छ। जस्तो तपाईँ भन्नुहोस् न, जन्म आफ्नो यो जमानत समेत गुमाउनु भएको होइन नेपाली कङ्ग्रेसको सभापतिले आफ्नो क्षेत्रमा। नेपाली काङ्ग्रेसका कार्यकर्ताले त्यही 5000 भोट ल्याउन नसक्ने, आफ्नो क्षेत्रमा ल्याउन नसक्नेलाई सभापति बनाए, देशको नेतृत्व दिए। हाम्रो कस्तो बाध्यता, त्यो काङ्ग्रेसका मान्छेहरूको कत्रो बाध्यता हो, जुन बाध्यताले आफ्नो जसले जमानतसम्म सुरक्षित गर्न सकेन आफ्नो क्षेत्रमा उसलाई सभापति दिनु पर्यो। माधव नेपाल दुई ठाउँमा चुनाव हार्नु भएको हो कि होइन? कुन बाध्यता हो प्रचण्डलाई गएर तीनचोटि ढोगेर तपाईँ नआइकन संवैधानिक समिति त्यसले पूर्णता नपाउने भयो, त्यसको सभापति कोही पनि हुन योग्य भएनन्, तपाईँ नै आउनु पर्यो भनेर ढोग्न जानु पर्यो, किन? कुन बाध्यता हो? अनि अर्को रमाइलो कुरा त हामीले शासन गर्न सक् उहाँले त्यसपछि चाँडा प्रधानमन्त्रीले सरासर राजीनामा गरे, हामीले चलाउन सकेनौँ भनेर। अहिले त के भयो भने हामी राजनीतिक दलले नै नेतृत्व गर्न सकेनौँ भनेर न्यायिक नेतृत्वलाई गुहार गरेर सारा कुरा जिम्मा लाउनु परेको छ।